प्रेस अनि मिडियाका सम्पूर्ण मित्रहरूलाई आजको यो सोरेङ डिस्ट्रिक्ट पुलिसले डाकेको यो मिडिया ब्रिफिङ कार्यक्रममा हार्दिक न्यानो अभिवादनको साथ स्वागत जनाउन चाहन्छु। प्रथम त म परिचयको क्रमलाई अगाडि बढाउँदै मेरो दाहिनेपट्टि हुनुहुन्छ Shri Parshuram Sharma, Additional Superintendent of Police, Soreng District. साथमा मेरो लेफ्टपट्टि हुनुहुन्छ Shri Chhuang Dorji Bhutia, Sub Divisional Police Officer, Soreng District. आज यो मिडिया ब्रिफिङ कार्यक्रम डाक्नुको मेन औचित्य विशेष यो छ कि विगत 22 अगस्त 2025को दिन हाम्रो सोरेङ डिस्ट्रिक्ट पुलिसको साइबर सेलमा अनलाइन मोडमा एउटा डिजिटल एरेस्ट साइबर फ्रड केसको, जसमा 10 लाख रुपियाँको फ्रड भएको जुन एउटा रिपोर्ट दर्ता भएको थियो, त्यस विषयमा सोरेङ डिस्ट्रिक्ट पुलिसले एउटा अभूतपूर्व एचिभमेन्ट गरेको कारणले गर्दाखेरि हामीले आज यो प्रेस ब्रिफिङलाई डाकेका छौँ। विशेष गरेर जब यो साइबर फ्रड केस 22 तारिक रिपोर्ट भयो, लगत्तै सोमबारिया पुलिस स्टेसनले यसमा भारतीय न्याय संहिता 2023 अन्तर्गत विभिन्न धाराहरूमा एगेन्स्ट अननोन पर्सन, अज्ञात व्यक्तिको विरुद्धमा केस दर्ता गरेर हामीले इन्भेस्टिगेसन चालु गरेका थियौँ। र इन्भेस्टिगेसन चालु गरिसकेपछि हामीले लगभग 3 महिनाको अथक परिश्रमको फलस्वरूप हामीले हिज मात्रै हामीले पन्जाबबाट एकजना साइबर फ्रड क्रिमिनललाई चाहिँ हामीले सक्सेसफुल्ली एरेस्ट गरेर हामीले यो केसलाई सल्भ गर्नु सफल भएका छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले आजको यो प्रेस ब्रिफिङलाई हामीले डाकेका छौँ। विशेष गरेर यो केसलाई अलिकति विस्तृत रूपमा भन्नुपर्दाखेरि 22 अगस्त 2025को दिन दरामदिन निवासी अमर बहादुर सुब्बा, जो एकजना रिटायर्ड डेपुटी डाइरेक्टर हुनुहुन्छ, उहाँलाई साइबर फ्रडबाट चाहिँ 10 लाख रुपियाँको चाहिँ र फ्रड केसमा उहाँ एउटा भिक्टिम भएको हामीलाई रिपोर्ट दर्ता भएको थियो र उहाँलाई दर्ता भएको थियो र उहाँले हामीलाई जुन सोमबारे थानामा रिपोर्ट गर्यो, त्यसको मुताबिक हामीले यसलाई इन्भेस्टिगेसनलाई अगाडि बढाएर चाहिँ इन्भेस्टिगेसन अगाडि बढायौँ, जसमा हामीले इन्भेस्टिगेसन दौरानमा हामीले हाम्रा टेक्निकल सपोर्टहरूको निम्ति भ्यारियस जस्तै सिबिसिआइडी, हाम्रो साइबर सेल सोरेङ अनि हाम्रा हेडक्वार्टरमा रहेका जति पनि सिनियर पुलिस अफिसरहरू छ, सबैहरूको हामीले टेक्निकल सपोर्ट लिएर हामीले यो केसलाई अगाडि बढाएर चाहिँ हामीले सफल गरेका छौँ। आज विश्वमा नै तपाईँहरूले हेर्नुभयो भनेदेखि यो साइबर फ्रड केस एकदमै ज्यादाभन्दा ज्यादा बढी भएको छ, जसमा सिक्किम पनि त्यसमा अछुत छैन। र आज हेर्नुभयो भने सिक्किममा पनि दिनहुँ कोही न कोही व्यक्ति आफ्नो मेहनतको पसिना साइबर फ्रड केसमा गुमाइरहेका छन् र उहाँहरूले आफ्नो मनको शान्ति पनि यसैसँग गुमाइरहेका छन्। यसै फलस्वरूप हामीले यो जुन हामीले digital arrest, cyber fraud digital एरेस्टमा जुन हामीले एरेस्ट गर्नु हामीले केस सल्भ गरेको छौँ, यो एउटा सिक्किम पुलिसको एउटा ग्रेट एचिभमेन्ट हो। र यसमा म हाम्रो सम्पूर्ण इन्भेस्टिगेटिङ टिममा जो हाम्रो लिड गर्नुभएको छ हाम्रो अति प्यारो भाइ एसडिपिओ सोरेङ जो छेवाङ दर्जी भोटिया, उहाँले लिड गर्नुभएको थियो, जसमा हाम्रो यो केसको इन्भेस्टिगेटिङ अफिसर पिआई शोभित खत्री जो सोमबारे थानामा कार्यरत हुनुहुन्छ, उहाँ हुनुहुन्थ्यो। उहाँहरूको अथक परिश्रम र सिनियर अफसरहरूको गाइडेन्सको मुताबिक उहाँहरूले सफल तरिकाले यो एउटा जो साइबर क्राइम छ, जो एकदमै सल्भ गर्नु चाहिँ एकदमै अहिलेसम्म एकदमै यो अब सल्भ हुँदैन भनेर जो कम्प्लेनेन्टले पनि उहाँले माया मारिसकेको थियो, त्यो हामीले 2-3 महिनाको परिश्रमभित्रमा हामीले यो सफल गर्नु सक्यौँ। यसमा म मेरो इन्भेस्टिगेटिङ टिम जो हुनुहुन्छ उहाँहरूलाई म यसै मिडिया ब्रिफिङको मिडिया ब्रिफिङको दौरानमा म उहाँहरूलाई मेरो आन्तरिक हृदयबाट म as a district police chief भएको हैसियतमा उहाँहरूलाई धेरै धेरै बधाई अनि शुभकामना टक्राउन चाहन्छु। यस्तै प्रकारले यो हाम्रो जुन यो इन्भेस्टिगेसन हाम्रो यो जुन यहाँसम्म पुग्नु सफल भयो, जसमा त्यसमा म मिडिया मार्फत म यो जानकारी गराउन चाहन्छु आम नागरिकमा कि हाम्रो यो इन्भेस्टिगेसनको उसमा चाहिँ हामीलाई यो जुन हामीले इन्भेस्टिगेसन गर्नु पन्जाब पठाएको थियौँ, पन्जाबमा पनि हामीलाई पन्जाब पुलिसले प्रशस्त मात्रामा हामीलाई सहयोग पुर्याउनु भएको छ। त्यसमा पनि म पन्जाब पुलिस साथै पन्जाब पुलिस पन्जाबमा जति पनि जुडिसियरीमा हुनुहुन्छ, जुडिसियरीले पनि हामीलाई यसमा जो हामीले ट्रान्जिट रिमान्ड लिनुपर्ने थियो, त्यो ट्रान्जिट रिमान्ड पनि हामीलाई राति 10 बजी कोर्ट खोलेर त्यहाँको जुडिसियल मेजिस्ट्रेटले हामीलाई ट्रान्जिट रिमान्ड दिएर हामीले सफलपूर्वक जो एक्युजलाई हामीले यहाँ हिजो मात्र ल्याउनु सफल भयो। त्यसमा म हाम्रो पन्जाब जुडिसियरीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै प्रकारले हामीले यो केस यहाँसम्म पुग्नुको निम्ति र यो साइबर फ्रड केसलाई क्र्याक गर्नुको निम्ति हाम्रो सिबिसिआइडीको deputy superintendent of police Abhishek Dahal उहाँले पनि हामीलाई टेक्निकल सपोर्टहरू सपोर्ट गरिदिएर हामीलाई सफल बनाइदिनु भएकोमा म आज मिडिया मार्फत उहाँलाई पनि धेरै धेरै धन्यवाद चढाउन चाहन्छु। यस्तै प्रकारले हाम्रो चिरपरिचित डिआइजिपी तेन्जिङ लोडेन लेप्चा जो डिआइजिपी नाम्ची रेन्ज हुनुहुन्छ, उहाँले पनि हामीलाई सुरुवातको दिनदेखि नै इन्भेस्टिगेसनमा टेक्निकल सपोर्टहरू दिएर हामीलाई जुन प्रकारले यो केसलाई क्र्याक गर्नुमा सहायता पुर्याउनु भयो, उहाँलाई पनि म आज मिडियाको मार्फतबाट उहाँलाई पनि म धेरै धेरै धन्यवाद चढाउन चाहन्छु। यस्तै प्रकारले हामीलाई हाम्रो पुलिस हेडक्वार्टरमा जो DIG Namchi range, IGP law and order, उहाँले पनि हामीलाई कन्सटेन्टली केसमा मोनिटर गरेर गाइडेन्स दिएर जति पनि हामीलाई लोजिस्टिक सपोर्ट्सहरू प्रोभाइड गरिदिनु भयो, त्यसको लागि पनि म विशेष गरेर हाम्रो डिआइजी नाम्ची रेन्ज र IGP law and order Shri Tashi Wangyal साहबलाई पनि धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। यस्तै प्रकारले हामीलाई हाम्रो जो डाइरेक्टर जेनरल अफ पुलिस जो अक्षय सचदेवा साहब हुनुहुन्छ, उहाँले पनि हामीलाई सुरुको दिनदेखि नै हामीलाई मोटिभेसन दिएर गाइड गरेर यो केस चाहिँ जसरी पनि हाम्रो एउटा प्रेस्टिज इस्यु हो, यसलाई चाहिँ सल्भ गरेर देखाउनुपर्छ भनेर उहाँले हामीलाई जुन मोटिभेसन र गाइडेन्सहरू दिनुभयो, त्यसको लागि पनि म उहाँलाई धेरै धेरै धन्यवाद म डिस्ट्रिक्ट पुलिस हेडको तर्फबाट चढाउन चाहन्छु। र हाम्रो सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ गोलेज्यू, उहाँ पनि यस केसको विषय लिएर अति नै चिन्तित हुनुहुन्थ्यो र उहाँले जहिले पनि हामीलाई जहीँ पनि भेट्दाखेरि यो केसको विषयमा के भयो, कसो भयो र तपाईँहरूले यो केस जसरी पनि सल्भ गर्नुपर्छ, यो एउटा प्रेस्टिज इस्यु छ भनेर बारम्बार उहाँले हामीलाई एउटा मोटिभेसन र इन्सपिरेसनको वर्डहरू हामीलाई जहिले पनि दिइरहनु भएको थियो। र त्यसमा पनि म सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ गोलेज्यूलाई मेरो आन्तरिक हृदयबाट अनेक अनेक धन्यवाद चढाउन चाहन्छु। र जति पनि हाम्रो यसमा हाम्रो सोरेङ साइबर सेल जो हाम्रो एसपी अफिसमा सिचुएटेड छ, सोरेङ एसपी अफिसको हाम्रो साइबर सेलका सम्पूर्ण टिमलाई पनि म यो टेक्निकल सपोर्ट प्रोभाइड गरिदिनु भएकोमा म उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद चढाउन चाहन्छु। र जति पनि हाम्रो इन्भेस्टिगेसन टिममा हाम्रो एसडिपिओ सोरेङ, पिआई शोभित खत्री र हाम्रो लेडी कन्स्टेबल मनिता गुरुङ जो सोरेङ थानामा कार्यरत हुनुहुन्छ, उहाँहरूलाई मैले जुन 3 तारिक नै यहाँबाट 13 तारिक मैले यही विगत 13 तारिक मैले पन्जाबमा पठाएर अपरेसन गर्नु पठाएका थिएँ। उहाँहरूले सक्सेसफुल्ली यो केसलाई इन्भेस्टिगेसन गरेर क्र्याकडाउन गरेर एक्युजलाई एकदम सही सलामतसँग चाहिँ यहाँ हाम्रो सिक्किममा हिजो मात्र ल्याइपुर्याउनु भएकोमा म फेरि पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद चढाउँछु। अन्तमा म फेरि आम नागरिकमा मिडिया मार्फत एउटा जानकारी गराउन चाहन्छु कि आज जुन सोसियल मिडिया मानिसहरूले ह्यान्डल गरिराखेको छ, तपाईँहरूले म उहाँहरूलाई अपिल गर्न चाहन्छु कि तपाईँहरूले सोसियल मिडिया सेभ गर्दा ह्यान्डल गर्दाखेरि चाहिँ यो साइबर स्पेसलाई चाहिँ एकदमै सेफली ह्यान्डल गरिदिनुहोस्। र यो आजको जुन साइबर फ्रड केसेसहरू छ यो दिनदिनै बढिराखेको र यसको चाहिँ यो जुन केसेस छ यो एकदमै सल्भ गर्नुमा पनि एकदमै कम्प्लिकेसन भइराखेको, प्राय प्राय यसको जुन साइबर फ्रड केस छ, यो डिटेक्सन रेट र रेट एकदमै कम्ती भएकोले गर्दाखेरि म आम नागरिकलाई अवेर गराउन चाहन्छु कि तपाईँहरूले साइबर स्पेसलाई चाहिँ एकदमै सेफली ह्यान्डल गर्नुहोस् र अगर तपाईँहरू कसैलाई पनि यो साइबर फ्रडको शिकार भएको तपाईँ कसैलाई पनि महसुस हुन्छ भनेदेखि तपाईँहरूले तुरन्तै 1930 जो साइबर सेल हेल्पलाइन छ, साइबर सेल हेल्पलाइनमा तपाईँहरूले इमिडिएटली कल गरेर तपाईँहरूले त्यहाँ कल गर्नुभयो भने तपाईँहरूको जुन एमाउन्ट छ, स्क्याम भएको जुन एमाउन्ट छ, त्यो एमाउन्ट चाहिँ इमिडिएटली फ्रिज हुन्छ र भोलिको दिनमा त्यो एमाउन्ट चाहिँ तपाईँहरूकोमा हामीले कोर्टबाट अर्डर लिएर चाहिँ तपाईँहरूलाई हामीले फर्काउन सक्छौँ। र तपाईँहरू पुलिस स्टेसन जानुभन्दा अगाडि पनि तपाईँहरूले 1930मा कल गरेर चाहिँ यो आफू सुरक्षित रहन सक्नुहुन्छ। कम्प्लेन लज गरेर चाहिँ तपाईँहरूले आफ्नो पैसालाई सुरक्षित गर्नु सक्नुहुन्छ र ठगीबाट तपाईँहरू बाँच्न सक्नुहुन्छ। यो जुन कम्प्लेन्ट यो सोमबारे थानामा लज भयो, यो पनि थ्रु इमेल साइबर पोर्टलमा हाम्रो कम्प्लेन लज भएको हो र त्यसको पश्चात नै हामीले इमिडिएटली हाम्रो इन्भेस्टिगेसनलाई अगाडि बढाएर चाहिँ हामीले आजसम्म यहाँ हामीले यो केसलाई सल्भ गर्नु हामी सक्षम भएको हो। मिडियाको मार्फतबाट म तपाईँहरू सबैलाई यो जति पनि आम नागरिक छ, आम नागरिकलाई चाहिँ एकदम सुरक्षित बसिदिने र हामीले रिसेन्टली यो जति पनि साइबर फ्रडको केस छ, त्यो साइबर फ्रडको जति पनि केसेसहरू छ, त्यो साइबर फ्रड केसेसहरूमा चाहिँ हाम्रो पुलिस हेडक्वार्टरले पनि Techie Panda wisdom on cyber crime भन्ने हामीले पुलिस हेडक्वार्टरले यो हाम्रो सिक्किमका सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ गोलेज्यूले यो लोकार्पण गर्नुभएको छ। यो पनि सिक्किम पुलिसले जनहितको लागि जनतामा अवेरनेस ल्याउनुको निम्ति यसमा तकरिबन 40वटा जस्तो साइबर फ्रड सिनारियोको यसमा हामीले कस्तो प्रकारले साइबर क्राइम गर्छ, साइबर फ्रडहरूले, स्क्यामरहरूले भनेर यसमा विस्तृत हामीले यसमा पुलिस डिपार्टमेन्टले यसलाई यसमा जनाइसकेको छ। र यो हामीले जति पनि हाम्रो सोरेङ डिस्ट्रिक्ट पुलिसले हाम्रो एडिसनल एसपी साहबको मार्फतबाट एसडिपिओ साहब, त्यहाँदेखि जति पनि हाम्रो पुलिस स्टेसनका हाम्रो एसएचओस अनि अरू अफिसर्सहरूले हाम्रो स्कुल्सहरूमा पनि बारम्बार गएर हामीले यो साइबर फ्रडको विषयमा हामीले यो Techie Panda wisdom on cyber क्राइमको यो हामीले सबै स्कुलमा पनि हामीले प्राय वितरण गरिसकेको छौँ। र म प्रिन्सिपल्सहरूलाई पनि आजको यो मिडिया ब्रिफिङको कार्यक्रममा मिडिया मार्फत म यो उहाँहरूलाई बिन्ती गर्न चाहन्छु कि तपाईँहरूले यो Techie Panda wisdom on cyber crime prevention यो जुन बुकलेट छ, यो चाहिँ तपाईँहरूले एसेम्ब्लीमा एक एकवटा सिनारियो चाहिँ डेली स्टुडेन्टको तर्फबाट तपाईँहरूले एसेम्ब्लीमा नै यो बताउनु एउटा अवेरनेसको रूपमा चलाउनु भयो भने चाहिँ धेरै हदसम्म साइबर क्राइम चाहिँ प्रिभेन्सन हुन्छ होला भन्ने हामीले आशा गरेको छौँ। अन्तमा म फेरि पनि सिक्किमका सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ गोलेज्यूलाई उहाँको कन्टिन्युस हामीलाई अनवेभरिङ सपोर्ट र मोटिभेसनको लागि धेरै धेरै धन्यवाद चढाउन चाहन्छु। साथै हाम्रो डिजिपी सिक्किम जसले हामीलाई यो केस सल्भ गर्नुमा अति ठुलो सहयोग पुर्याउनु भएको छ, त्यसको निम्ति पनि म समस्त सोरेङ डिस्ट्रिक्ट पुलिस परिवारको तर्फबाट साथै म एज ए डिस्ट्रिक्ट पुलिस हेडको तर्फबाट धेरै धेरै धन्यवाद चढाउन चाहन्छु। Thank you.
Sir, अलिकति यो जुन चाहिँ पन्जाब कुन कुन जग्गाबाट तपाईँहरूले एक्युजलाई एरेस्ट गर्नुभयो अनि यो मेल हुनुहुन्छ कि फिमेल हुनुहुन्छ कि अनि एज कति होला?
यो जो हामीले एक्युज्ड एरेस्ट गरेको छौँ, यो एक्युज चाहिँ हाम्रो लेडी एक्युज्ड हो। यो 25 वर्षको छ। यो चाहिँ हामीले पन्जाबको नथाना भिलेज बठिन्डा डिस्ट्रिक्टबाट हामीले एरेस्ट गरेको हो।
सर, यो केसमा के तपाईँलाई ऊ मात्रै मतलब संलग्न छ कि अरू टिम छ कि त्यसको विषयमा के तपाईँलाई?
यसमा अब अहिलेसम्म हाम्रो इन्भेस्टिगेसनको दौरानमा यसमा यो एउटा अर्गनाइज्ड ग्याङ क्राइम हो। यसमा सङ्गठित रूपमा 5-6 जना मिलेर यसलाई अन्जाम दिएको हो। र यसमा जो हाम्रो अहिलेको इन्भेस्टिगेसनको दौरानमा हाम्रोमा आएको मुताबिक दुईजना को एक्युज्ड जो यो क्राइममा इन्भल्भ छ, उनीहरू अलरेडी पन्जाब पुलिस बठिन्डा डिस्ट्रिक्ट पुलिसको अन्डरमा साइबर क्राइम रिलेटेड केसमा नै एरेस्ट भएर चाहिँ बठिन्डा जेलमा उनीहरू कस्टडीमा छ। र अरू रिमेनिङ अझै पनि एक दुईजना यसमा एक्युज्डहरू को एक्युज छ। तर यो हाम्रो केस चाहिँ इन्भेस्टिगेसन स्टेजमा भएकोले गर्दाखेरि र हाम्रो यो सबै इन्भेस्टिगेसनको हाम्रो एभिडेन्सहरू चाहिँ हामीले अहिले बताउनु नमिल्ने र इन्भेस्टिगेसनमा ह्याम्पर हुने कारणले गर्दाखेरि चाहिँ यहाँभन्दा ज्यादा यो इन्भेस्टिगेसन म्याटरलाई चाहिँ तपाईँहरूको माझ साझा गर्नु जायज हुँदैन होला।
Thank you.
र सर, लास्ट क्वेसन, कुन दिन एरेस्ट सर फाइल भएको थियो, then after कति दिनभित्रमा आज एक्युजलाई पक्रिन्छ, डेट र डे मात्रै मेन्सन गरिदिनुहोस् सर।
यो जुन साइबर फ्रड जो हाम्रो through digital arrest cyber fraud case जुन थियो, त्यो केस चाहिँ हाम्रो 22 तारिक अगस्त 2025मा लन्च भएको थियो र तकरिबन 2.5-3 महिनाको अन्तरालभित्रमा हामीले सक्सेसफुल्ली यो केसलाई सल्भ गर्नु सक्यौँ, जो केस चाहिँ एकदमै कम्प्लिकेटेड केस थियो।
Okay, thank you so much sir.
Thank you, thank you very much.